नमस्ते, गुड मर्निङ, शुभ बिहानी सबैलाई। म tarot card reader Deepika Devkota, tarot with Deepika भन्ने सोमा हजुरहरूलाई स्वागत गर्दछु। पक्कै पनि अघिल्लो हप्ता जस्तो आज पनि हामी ट्यारोट रिडिङ सेसन लिएर उपस्थित भइसकेका छौँ र आज हामीसँग एकदम रमाइलो गेस्ट हुनुहुन्छ। पक्कै पनि उहाँ कलाकारिता क्षेत्रैबाट भित्रबाट एउटा सिङ्गर हुनुहुन्छ। सिङ्गिङ म्युजिक भन्ने बित्तिकै हामी सुखका साथी, दुःखका साथी र एक्लोपनाका साथी भनेकै सङ्गीत र गीत हो र पक्कै पनि उहाँलाई हामी स्वागत गरौँ। उहाँको स्वागत गर्न अगाडि म थोरै मिठो उहाँको एउटा गाना हजुरहरूलाई प्रस्तुत गर्नेछु। अर्को जुनी जुनी भेट हुने कि नहुने, यही जुनीमा माया गरौँ नि। स्वागत छ मनिषा पोखरेलजी हजुरलाई।
Thank you so much.
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु, अलिअलि बिरामी छु।
कतिको एक्साइटेड हुनुहुन्छ हजुर ट्यारोट रिडिङ सेसनको लागि?
एकदमै सो मच एक्साइटेड, किनभने यो मेरो अहिलेसम्मको चाहिँ एकदमै फर्स्ट इन्टरभ्यू ट्यारोट सम्बन्धी हो। त्यसले गर्दा म एकदमै एक्साइटेड छु अनि एकदम क्युरियोसिटी पनि भइरहेछ।
ओके, यो कलाकारिता क्षेत्र र सिङ्गर क्षेत्र बाहेक है, त्यो बाहेक अपार्ट अफ that हजुरलाई चाहिँ यो आध्यात्मिक क्षेत्रमा कतिको विश्वास लाग्छ?
पछिल्लो समयमा एउटा एकदमै छुट्टै किसिमको अनुभव गरिरहेको छु मैले यो आध्यात्मिक।
किनकि अहिले यो जुन शताब्दीमा जुन कलियुग छ, धेरै हामी कलाकारहरूलाई कोही ओशो सन्यासी बनेका देखेका छौँ, जस्तै शिल्पा पोखरेलजी हुनुहुन्छ होइन, एलिना चौहानजी हुनुहुन्छ।
हजुर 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 हजुर।
सो यो कुरामा हजुरलाई कतिको विश्वास लाग्छ र आध्यात्मिकबाट कतिको हजुरलाई एकदम पिस फिल हुन्छ?
एकदमै आध्यात्मिक भनेको पक्ष भनेको यस्तो हो, कुनै न कुनै कालखण्डमा गएर चाहिँ सबैजना आध्यात्मतिरै लाग्नुहुन्छ जस्तो लाग्छ क्या मलाई। ओशो तपोवनमा म पनि गएको छु र आधिकारिक ऊ नगरे पनि मैले पनि संन्यास लिएको छु। आज मैले माला लगाएको छुइनँ, तैपनि यहाँले कुरा निकालिहाल्नुभयो। र सन्यासी पहिला सबभन्दा पहिला चाहिँ आफू आफ्नो आत्मादेखि हुनुपर्छ जस्तो लाग्छ कि होइन। त्यो अरू बनेर अरूले सन्यास लिएर आफू लिने होइन कि फर्स्टमा आफू रेडी हुनुपर्छ होइन। आध्यात्ममा चाहिँ फर्स्टमा आफूभित्रै त्यो चिज हुन्छ क्या, त्यसलाई उजागर गर्ने मात्रै हो होइन।
हजुर, यस्तो एउटा मेन्टल पिस होइन, मनमा शान्तिको लागि पनि मान्छे सन्यासी बन्छन् र त्यो सन्यासी देखाउनु नै पर्छ भन्ने जरुरी छैन हजुरको भनाइअनुसार।
हजुर, छैन छैन छैन। मलाई लाग्छ म पहिल्यैदेखि सन्यासी थिएँ होला, पछि गएर मैले त्यो बाटोमा मलाई हिँड्न मन लाग्यो होला होइन।
हजुर
त्यसैले सन्यासी भनेको चाहिँ हामीले चाहिँ त्यो माला धारण गरिसकेपछि, दीक्षा लिइसकेपछि मात्र सन्यासी भनिँदैन होइन। सबभन्दा पहिला त आफू रेडी हुनु पर्यो नि त होइन।
हजुर, मनबाट भित्रबाट आउनु पर्यो। र हजुरलाई के लाग्छ, के कस्ता कुराले हामीलाई सन्यासतिर लग्न बाध्य बनाउँछ जस्तो लाग्छ?
जब थोरै बहुत भए पनि अलिकति जिन्दगीमा केही कुरामा सिरियस हुन थालिन्छ र होइन म चाहिँ एउटा छुट्टै किसिमको लाइफ बाँचिरहेको थिएँ, तर मैले पिसफुल लाइफ बाँच्नुपर्छ, म आफूलाई चिन्नुपर्छ भन्ने जब ज्ञान आउन थाल्छ नि होइन, अनि त्यो सन्यासको बाटो अपनाउन मन लाग्छ मलाई, त्यस्तो लाग्छ मेरो विचार।
हजुरलाई चाहिँ के त्यस्तो कुराले त्यस्तो ट्रिगर गर्यो जसको कारण हजुर सन्यास हुन बाध्य हुनुभयो?
म चाहिँ एक त कलाकारिता क्षेत्र भनेको एउटा साधना पनि हुन्छ, हाम्रो रियाज हुन्छ होइन।
हजुर
कलाकार तबलिस्टले पनि तबला बजाउनुहुन्छ, त्यसलाई पनि रियाजै भनिन्छ।
हजुर हजुर
हामी भोकलको रियाज गर्छौँ। काहीँ न काहीँ साहित्य, सङ्गीत र यो आध्यात्म भनेको चाहिँ एउटा सबैतिरबाट चाहिँ एउटा एट्याच भएको हुन्छ होइन। हामीले त्यो सिकेरै गुरु शिष्य परम्परामा शास्त्रीय सङ्गीत सिक्दाखेरि त्यसरी नै सिकेर आइएको हुन्छ। काहीँ न काहीँ अलरेडी त्यो चिज हाम्रो बडीमा हामीले एक्सेप्ट गरिसकेको छौँ होइन। अब हामी यो रङ्गिन दुनियाँमा रमाउँदा रमाउँदै कहिलेकाहीँ हामी स्टेजदेखि उत्रिएपछि हामीले आफ्नो वास्तविक जीवन बाँच्दा बाँच्दै होइन हामीले त्यो कुराहरूलाई फिल गरिरहेका हुन्छौँ नि त। अनि एउटा सानो बच्चाले भन्दा पनि एउटा 30 एज हुन थालेपछि अनि बल्ल अलिकति बुद्धि आउँदै जान्छ नि त।
हजुर।
अनि नो, हामी चाहिँ राइट वेमा हिँड्नुपर्छ भन्ने लाग्दो रहेछ।
अहिले चाहिँ हाम्रो यो जुन कलियुग छ, यो शताब्दीमा धेरैजनाहरू चाहिँ स्पिरिचुअल भएको देखिएको छ कि होइन, किनकि कसैलाई पनि मेन्टल पिस छैन, कसैलाई पनि होइन भित्र मनबाट कोही एकअर्कासँग खुसी छैन भनेर देखिएको छ नि त होइन अहिलेको समाजमा।
हजुर, एकदमै हो। छैन छैन छैन।
त्यो कारणले गर्दा पनि बाध्य भएर चाहिँ एउटा स्पिरिचुअलिटीमा चाहिँ जानुपर्छ है, एउटा स्पिरिचुअल पर्सन चाहिँ बन्नुपर्छ है भनेर चाहिँ अहिले हाम्रो समाजमा यो धारणा राखिएको छ है।
हजुर, पर्छ पर्छ। एकदमै एकदमै। मैले त पछिल्लो समयमा यति धेरै देखेँ, जबकि एउटा सर्वसाधारण व्यक्तिभन्दा पनि एउटा कलाकारहरू जो चाहिँ एउटा रङ्गमञ्चको दुनियाँमा, रङ्गिन दुनियाँमा रमाइरहेको कलाकारहरू पनि स्पिरिचुअलिटीमा आउनुभएको छ उहाँहरू भनेपछि त समथिङ is there होइन। हामी आँखा चिम्लेर आफूलाई गहिरो सास लिएर आफूलाई फिल मात्र गरौँ न एकछिन, सन्यासै किन लिनु पर्यो र? त्यहीँबाट सुरु हुन्छ क्या हाम्रो आत्मभित्रको कुराहरू। जसरी हामी आफूसँग त बोलौँ फर्स्टमा होइन, सुरुमा आफूसँग त कुरा गरौँ, के तिमी खुसी छौ भनेर आफूलाई सोधौँ, त्यसपछि थाहा हुन्छ क्या, त्यसपछि एन्सर आफै पाइन्छ होइन।
सो यो अहिले जुन यो शताब्दी छ यहाँ अहिले यो डिप्रेसन, यो एन्जाइटी एकदमै धेरै प्रख्यात भइसकेको छ कि यो कारण चाहिँ के होला जस्तो लाग्छ हजुरलाई?
हजुर, एकदमै एकदमै। यो एउटा चाहिँ कस्तो होला भने धेरै हामी आशावादी हुन्छौँ नि लाइफमा, जस्तै एकदमै धेरै एम्बिसियस हुन्छौँ।
हजुर,
डिप्रेसनको कारण चाहिँ त्यो हो जस्तो लाग्छ कि जे छ त्यसमा सन्तुष्टि भयो भने कहिले डिप्रेसन हुँदैन।
धेरै हामीले एक्सपेक्टेसन राख्यौँ व्यक्तिहरूसँग।
एक्सपेक्टेसन नै किल्स भन्छ नि त्यो। अब हामीले चाहिँ मसँग जे चिज छैन मैले त्यही कुराको लागि मात्रै सोचेर होइन नि त, मसँग जे चिज छ त्यसमा रमाउनु पऱ्यो नि त फर्स्टमा त होइन।
हजुर,
आफूसँग भएको चिज नहेर्ने, अरूसँग भएको चिज चाहिँ मसँग छैन भनेर नि दुखी हुने, अनि त्यो नै हो कि। अनि आत्मविश्वास छैन, अनि त्यस पछाडि यो सब कुराहरूको चाहिँ एकदमै जरुरी छ।
मेन चाहिँ हामी अरूमा डिपेन्ड भयौँ के है।
एकदमै एकदमै। आफूभित्र भएको चिज, जस्तै मसँग सङ्गीत छ भने मैले त्यो सङ्गीतमा पहिला रमाउन सिक्नु पऱ्यो नि त होइन।
हजुर, हो, पक्कै पनि।
पपुल्यारिटीको पछाडि कुद्ने होइन होइन। म पहिला सङ्गीतमा रमाइसकेपछि पपुल्यारिटी त मेरो पछि पछि आफै आउँछ नि त होइन।
हजुर, अवश्य त्यो आउँछ पनि होइन। र अहिले यो के देखिएको छ भने पहिला हामी 40-45 कटिसकेपछि आध्यात्मिकतिर लाग्नुपर्छ, पूजापाठ गर्नुपर्छ होइन, स्पिरिचुअलिटीलाई मान्नुपर्छ भन्ने धारणा थियो।
हजुर, एकदमै पर्छ थियो,
तर अहिले आएर के भयो भने हाम्रा 14-15 वर्षका टिनेजर होइन, बच्चाहरूले समेत आध्यात्मिकमा लाग्न थालिसके कि जति कलियुग बढ्दै जान्छ त्यति स्पिरिचुअलिटी पनि बढ्दै गएको देखिएको छ अहिले।
लाग्न थाल्छ। अब सबै श्लोक मलाई नआए पनि, उच्चारण गर्न नआए पनि गीतामा पनि भनिएको थियो नि त, जहाँ चाहिँ धेरै पाप हुन थाल्छ अनि त्यस पछाडि चाहिँ यदा यदा हि धर्मस्य गीताको जुन सार छ नि, मलाई त्यही कुरा याद आउँछ कि जब धेरै पापहरू बढ्न थाल्छ, घर घरमा बलात्कार होइन, हिंसा होइन, एउटाले अर्कोलाई ब्ल्याकमेल गर्ने, यो चिजहरू बढ्यो नि त, त्यसले गर्दाखेरि पनि अलिकति चेतना आउन थाल्यो होला मान्छेलाई होइन त, यो त यस्तो, यो कलियुग यस्तो राम्रो होइन भनेर चाहिँ राम्रो पोजिटिभ वेहरू पछ्याउन थालेको जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर, हजुरको लाइफमा त्यस्तो केही घटना घटेको छ जस्तो हजुरलाई यो सुपर नेचुरल पावरमा कतिको विश्वास लाग्छ?
म त एकदमै विश्वास गर्छु। म भन्छु, मैले चाहिँ जहिले पनि युनिभर्स 11 11 भनेर जहिले म विस गर्छु होइन, एकदमै।
एन्जल नम्बर, हजुर,
अनि रिपिटेड नम्बरहरू अहिले पछिल्लो समयमा म एकदमै विश्वास गर्छु कि आफूले जे बोलिराख्यो त्यही चिज रिपिट भएर आउँछ भन्ने कुरालाई चाहिँ म एकदमै विश्वास गर्छु।
एनर्जी फलो your thoughts होइन, पक्कै पनि।
एकदमै 100%।
हजुर, पक्कै पनि एनर्जी, हामी जस्तो एनर्जी जस्तो म्यासेज हामीले युनिभर्सलाई पठाउँछौँ त्यस्तै नै हामीलाई चाहिँ ब्याकफायर हुने हो। त्यही भएर हामी पोजिटिभ पठाउँछौँ भने पोजिटिभ ब्याकफायर हुन्छ, नेगेटिभ पठाउँछौँ भने पक्कै पनि नेगेटिभ ब्याकफायर हुन्छ।
एकदमै एकदमै पोजिटिभ आउँछ, नेगेटिभ आउँछ।
सो हजुरलाई यो भूत प्रेत भनेर कतिको विश्वास लाग्छ नि?
भूत प्रेत यस्तो होला।
यो यसो घर घरको एउटा कहानी, फेरी टेल्सको कहानी जस्तो लाग्छ कि यो रियालिटी हो जस्तो लाग्छ हजुरलाई?
अब सानैदेखिको चाहिँ त्यो हामी बच्चा बेलामा चाहिँ अब मम्मीहरूले जुन स्टोरीहरू सुनाउनुहुन्थ्यो, या अब मम्मीले नै मात्र नभनौँ न, हामी जुन सुन्थ्यौँ होइन, साथीभाइले या कसैले सुनाउँदाखेरि चाहिँ भूत हुन्छ भूत हुन्छ, यो भूत चाहिँ हाम्रो बेलामा चाहिँ एकदमै प्रख्यात थियो क्या भूत भन्ने चिज चाहिँ होइन, नदेखे पनि भूत चाहिँ छ भनेर हुन्थ्यो, भूत कस्तो चाहिँ थाहा छैन।
हजुर हजुर,
तर पछि अहिले आएर बुझ्दाखेरि चाहिँ भूत भन्ने चाहिँ हुँदैन त्यस्तो लाग्यो, तर आत्मा भन्ने चाहिँ हुन्छ र केही कुरा हुन्छ पावर जुन चाहिँ दिन सकेपछि रातमा स्टार्ट हुन्छ जस्तो मलाई लाग्छ है। म रङ पनि हुनसक्छु होइन, र मलाई के लाग्छ भने जहाँ दिन छ त्यहाँ रात छ भनेपछि जहाँ भगवान् हुनुहुन्छ त्यहाँ नेगेटिभ एनर्जी छ।
जहाँ पोजिटिभ ऊर्जा छ त्यहाँ नेगेटिभ ऊर्जा पक्कै पनि छ।
एक्ज्याक्टली। अनि त्यो मलाई लाग्छ, तर मैले फिल गरेको चाहिँ छैन त्यसरी होइन। तर केही नेगेटिभ एनर्जीहरू हुन्छ होला, जुन चिजले हामीलाई नेगेटिभ थट्सहरू आउनु किन त, पोजिटिभ आउने किन त भनेपछि नेगेटिभ पनि छ नि त केही पावरहरू होइन, त्यही होला त्यस्तो लाग्छ।
मलाई चाहिँ हाम्रो गुरुले भन्नुहुन्थ्यो कि हाम्रो शरीर छ, फिजिकल बडी छ र हामी सँगसँगै एउटा आइरन म्यान छ अरे कि, र हामी जे गर्छौँ जस्तो गर्छौँ त्यो आइरन म्यानले चाहिँ गर्न लगाउँछ अरे।
हजुर, यस,
भनेपछि हामीले त्यो आइरन म्यानलाई चाहिँ हाम्रो लाइफबाट आउट गर्नु पर्यो भन्ने कुराहरू गर्नुहुन्थ्यो।
आउट गर्नु पऱ्यो। यस, एकदमै हो।
र एनर्जी भन्ने बित्तिकै पक्कै पनि मान्छेले हामीले पहिलाको जमानामा हामीलाई मम्मीहरूले हजुरआमाले ए निदाउने बेलामा ए भूत आउँछ है भूत आउँछ सुत है भनेर भन्नुहुन्थ्यो, हजुर अँध्यारोमा भूत हुन्छ भन्ने कुराहरू गरिन्थ्यो।
अँध्यारोमा भूत हुन्छ,
पक्कै पनि यो एउटा एनर्जी हो, कुनै राम्रो एनर्जी हो, कुनै नराम्रो एनर्जीको फोर्स हो।
नराम्रो हो। हजुर,
हामी जति नेगेटिभ हुँदै जान्छौँ त्यति नराम्रो एनर्जीले चाहिँ हामीलाई पछ्याउँदै जान्छ भन्ने चाहिँ यति चाहिँ बुझियो होइन अब आएर हामीले।
अट्याक गर्छ एकदमै। हजुर, यति चाहिँ अब भूतको सामना चाहिँ गर्नु नपरोस् होइन, तर केही चाहिँ छ जस्तो चाहिँ लाग्छ।
हजुर।
अब आफू पोजिटिभ भइसकेपछि फेरि त्यो छेउछाउ पनि आउँदैन होला कि।
अनि यो हजुर यो नजरमा कतिको विश्वास गर्नुहुन्छ?
पहिला पहिला पुरा डर लाग्थ्यो।
इभिल I भनिन्छ नि,
इभिल I हजुरले टाइगर I लगाउनु भएको छ, मैले यो स्टोनहरूमा नजरमा म भने नि मैले विश्वास गर्छु। हामी जस्तै मैले हजुरलाई राम्रो नजरले हेर्छु भने त्यो राम्रो नजर हो
राम्रो पोजिटिभ एनर्जी मलाई सेन्ड गर्दै हुनुहुन्छ पक्कै पनि।
गर्छु भनेपछि मैले नराम्रोले हेर्छु भने नजरमा त त्यहाँ दोष पनि छ नि त।
हजुर।
सो म विश्वास गर्छु।
कहिलेकाहीँ यो नजर भन्ने कुरा यस्तो हुँदो रहेछ कि हामीले जानी नजानी अन्जानमा पनि अरूलाई नेगेटिभ एनर्जी चाहिँ सेन्ड गरिराखेका हुँदो रहेछौँ।
सेम
जस्तै टाढाका व्यक्तिभन्दा हाम्रै नजिकका व्यक्तिले चाहिँ प्राय हाम्रो सक्सेसमा डाह गरिरहेको हुन्छ।
हजुर,
यस्तो कुनै इन्सिडेन्ट हजुरसँग भएको छ कि छैन मनिषाजी?
अब फिल हुन्छ होइन, फिल हुन्छ त्यो चिजहरू, किनभने अलिकति पपुलारिटी हुँदै गएपछि, अलिकति पहिलाभन्दा अलिकति स्टेपहरू चढ्दै गएपछि चाहिँ साथीहरू छुट्दै छुट्दै जाने चाहिँ हुँदो रहेछ त्यो चाहिँ होइन। साथीहरू छुट्दै छुट्दै जाने फिल गरेको छु मैले। अहिले म एक्लो छु होइन, अनि टोटली अलोन क्या।
हजुर।
अनि तर म एकदम खुसी छु क्या फेरि। त्यो मेरो साथीहरू साथीभाइहरू होइन, मेरो सबै साथी छन् फेरि, त्यसको मतलब फेरि अब जतिजनाले मेरो साथीहरूले हेर्नुमा चाहिँ म यसलाई साथी बनाउँदिनँ त्यस्तो होइन, तर जुन मेरो पहिलाको साथीहरू भन्न खोजेको उहाँहरू अहिले हुनुहुन्न क्या, मतलब हाई हेलो पनि छैन, त्यस्तो केही छैन। हुनसक्छ मैले मेरो बाटोलाई चिनेर म आफू अगाडि बढिरहेको छु, हुनसक्छ उहाँहरूले मलाई होइन, अब उहाँहरूले मलाई सोध्नुहुन्न खोज्नुहुन्न कि त कि मैले चाहिँ उहाँहरूलाई सोध्दिनँ कि त मैले अर्को बाटो अप्नाएँ, त्यसमा दुइटै पक्ष छ। तर म एक्लो छु तर म एकदम खुसी छु, तर म सबैसँग छु कि मैले यस्तो होइन कि मेरो पर्टिकुलर एकजना साथी चाहिँ बेस्ट फ्रेन्ड छ, यस्तो केही पनि होइन, एकदम।
हजुरको अहिले यो जब जीवन के हो भनेर बुझ्दै जानुभयो, हजुरको लागि सबसे प्रायोरिटीको कुरा के हो अहिले?
हजुर, मेरो प्रायोरिटी भनेको चाहिँ मेरो छोरा हो अहिलेलाई चाहिँ है, किनभने जिन्दगीमा मैले भगवान्बाट पाएको एउटा आशीर्वाद भनेको मेरो छोरा हो, जुन चाहिँ एउटा आमा र बच्चाको सम्बन्ध भनेको त अब मैले सङ्गीत पनि मेरो जिन्दगी हो, तर मेरो कर्तव्य चाहिँ मेरो छोरा हो होइन, मेरो छोरा हो एकदमै कर्तव्य मेरो छोरा हो र मेरो फर्स्ट प्रायोरिटी चाहिँ मेरो छोरा, किनभने ऊ बच्चा छ, उसलाई चाहिँ मैले मेरो कारणले गर्दा मैले उसलाई परवरिस गर्नुपर्छ नि त।
हजुर हजुर, पक्कै पनि बच्चा भनेपछि कर्तव्यका कुरा आइ नै हाल्छन् होइन?
अनि त्यसले गर्दा चाहिँ ऊ मेरो मतिर फर्केको छ, मलाई हेर्छ, उसले भोक लाग्यो भने मलाई हेर्छ, केही चित्त दुख्यो भने मलाई हेर्छ, केही भन्नु पऱ्यो भने मलाई हेर्छ। सो फर्स्ट प्रायोरिटी मेरो छोरालाई जान्छ।
हजुर हजुर।
त्यस पछाडि सङ्गीत त मेरो अलवेज छ नि होइन, सङ्गीत त मेरो छोरा सँगसँगै मैले लगिरहेको छु नि त।
सो यो सँगसँगै हामी ट्यारोट रिडिङ सेसन पनि गरौँ हजुरको पक्कै पनि।
एकदमै म त एक्साइटेड छु, my God,
हजुर हजुर, विशेष के हेर्न चाहनुहुन्छ आज ट्यारोट कार्डबाट?
मैले जे हेर्न चाहेँ त्यही हुन्छ नि होइन।
हजुर, हजुरले क्वेसन व्यक्त गर्ने हो।
ओके, अब सबैभन्दा मान्छेलाई चाहिँ के हुँदो रहेछ भने भविष्य भविष्य भन्ने हुँदो रहेछ होइन।
भविष्य नै हो।
भविष्य त अब हजुरको अफकोर्स एउटा प्लेब्याक सिङ्गर भइसकेपछि हजुरले त्यसमा आफ्नो करियर त डेभलप गरिसक्नु भएको छ होइन, गरिसक्नु भएको छ।
हजुर
भिन्न बाधा पनि आएको म देख्छु पछिल्लो समय हजुरको लाइफमा।
हजुर,
सुरुवातीमा पनि हजुरलाई पक्कै पनि बाधा भएको थियो होला है।
बिना स्ट्रगल त अब गाह्रै थियो।
र हजुरको मुखमा चाहिँ सरस्वतीको बास, हाम्रो गाउने गायक भन्ने बित्तिकै पक्कै पनि सरस्वतीको आशीर्वाद त हुन्छ नै होइन, बिना आशीर्वाद त हामी गाउन सक्दै सक्दैनौँ।
हजुर हो,
सो हजुरको पछिल्लो समय त अलिकति कठिनाइ जस्तो नै देखिन्छ र जुन सुरुवाती समय थियो त्यसमा पनि पक्कै पनि कठिनाइ त थियो होला है।
100% एकदमै।
हजुरलाई साथ सपोर्ट त साथीहरूको पक्कै पनि पाउनुभयो, तर पाउँदा पाउँदै पनि भित्रबाट खुट्टा तान्ने व्यक्तिहरू पनि थिए।
मैले अघि नै भनिसकेँ होइन हजुरले त्यही मेरो अब बाटो हिँड्दै जाँदाखेरि जति मान्छे सक्सेस हुँदै जान्छ त्यति चाहिँ त्यो
हजुर, त्यति चाहिँ हामी पहाड चढ्नु पर्दो रहेछ कि जीवनमा।
एकदमै
हाम्रो जीवन भनेको चाहिँ पहाड नै रहेछ भनेर बुझ्नु पर्यो कि हामी जति चढ्दै जान्छौँ त्यो पहाडमा त्यति नै अब्सट्याकल्स चाहिँ आउँदै जाँदो रहेछ।
एकदमै पहाडै हो, आउँदै जान्छ।
त्यो अब्सट्याकल्स चाहिँ हामी रिमुभ गर्दै चाहिँ हामी हिँड्नु पर्दो रहेछ, एउटा शिखरमा चाहिँ पुग्नु पर्दो रहेछ र त्यो शिखरमा पुग्न चाहिँ पक्कै पनि सजिलो छैन।
हजुर हिँड्नुपर्छ। यस हजुर एकदमै।
ठिकै छ है त। मनिषा पोखरेलजीको अब आउँदो दिन कस्तो हुन्छ हेरौँ है त, कतिको ढुकढुक भइरहेछ मुटु।
सबैजनाले हेर्नुहोस् मेरो अब के हुनेवाला छ। आज एकदमै एक्साइटेड छु म।
के
यो अरू
अलि भिन्न।
इन्टरभ्यूहरूभन्दा एकदमै फरक छ होइन,
हजुर, ओके। मनिषा पोखरेलजीको अब आउँदो दिन कस्तो हुन्छ बताइदिनुहोस् युनिभर्स। कार्ड एउटा चुज गर्नुहोस् न।
एकदमै।
ओ my God, अझै अर्को।
मैले जुन चुज गर्यो त्यसबाटै भन्ने हो।
हजुर हजुर हजुर, हजुरको हाम्रो इन्ट्युसन पावर भनिन्छ नि, एउटा मनबाट नै हजुरले एउटा कार्ड चुज गर्नुपर्ने हुन्छ।
ओ my God, भनेपछि मैले मेरो लक मैले आफै अघि मेरो त्यहीँ आँखा गयो होइन, अब चाहिँ यहाँ गइरहेछ
हुन्छ हुन्छ, पक्कै पनि हजुरले चाहिँ अब आउने समय हजुरको हेल्थमा एकदमै केयरफुल हुनुपर्छ है।
हेल्थमा।
बिरामी हुने लक्षणहरू देखिरहेको छ। सो अलिकति साढे सातीको दशा पनि देखाइरहेछ।
ओ my God,
मैले हजुरको चिना त खोलेर हेरिसकेको छैन, तर पक्कै पनि स्याटर्नमा अहिले शनिको हजुरको दशा चलिरहेको छ। त्यो भएको भएर चाहिँ हजुरले चाहिँ अब आउने 10 दिन या 10 हप्ता चाहिँ आफ्नो हेल्थमा केयरफुल रहनुपर्छ है।
के
यसबाट पक्कै पनि हामी के हेर्न सकिन्छ भने कसको मनभित्र के रहेछ भनेर पनि जान्न सक्छौँ कि।
ओके, म त एकदम खुल्ला किताब हो, मेरो मनको कुरा म आफै पनि भनिरहेको हुन्छु होइन।
हजुर,
सो ल भनिदिनुहोस् त मेरो मनमा के छ,
अहिले मनिषा पोखरेलजीको मनमा के चलिरहेका छ कार्डबाट हेरौँ है त।
मेरो मनमा के छ। ओके
के मनिषाजीले चाहिँ आफ्नो मनबाट मेरो मनमा के चलिरहेको छ बताइदिनुहोस् युनिभर्स।
भनेर म आफै बताउँछु होइन, म आफै ल यही
हजुर बताउनु। हजुर, ओहो, अर्को।
के हो पैसाहरू जस्तो
हजुर कोही केटीसँग एकदम क्लोज हुनुहुन्छ पछिल्लो समय?
केटी केटी मान्छेको क्लोज भन्दा पनि मेरो एक दुईजना भर्खरै चिनेको साथीहरूले आफ्नो मनको कुराहरू मलाई सेयरिङ गरिरहनु भएको छ एकदमै।
त्यो एकदम त्यसले तनाव लिइराखेको भनेर देखिन्छ है अहिले तपाईँको मनमा।
यस यस यस, प्रब्लम उहाँकै हो होइन।
तर हजुरले चाहिँ त्यो चाहिँ कुरा चाहिँ हजुरलाई स्ट्राइक गरिरहेको देखिन्छ कि त्यो कुरा चाहिँ हजुरले त्यो कुरा सोचेर त्यो कुरा सम्झेर चाहिँ हजुरलाई तनाव भइरहेको छ।
अब एक्ज्याक्टली एकदम रिसेन्ट कुरा हो यो। अनि उहाँसँग चिनजान पनि भर्खरै भएको, उहाँको प्रब्लम मलाई सेयर गरिरहनु भएको छ, अनि मैले अब होइन एकदमै सही हो यो कुरा हो।
हजुर, कतिको विश्वास लाग्यो?
My God, म त जिरिङ्ग भयो। सबैजना आउनु छ यहाँनिर, सबै थाहा हुने रहेछ हो भने मलाई त्यो कुराले एकदम। फेरि म कस्तो छु भने अरूको प्रब्लम पनि होल्ड गर्ने के त्यो सुनेर
हजुरको कोही विशेष व्यक्ति हुनुहुन्छ भने पनि उहाँको मनमा के छ हजुरको प्रति ठ्याक्कै थाहा हुन्छ है।
हो।
हजुर,
अब विशेष व्यक्ति त को होला र, मेरो साइडबाट त त्यस्तो विशेष कोही हुनुहुन्न। अब यदि कसैले मेरो बारेमा सोचिरहनु भएको छ भने त्यो चाहिँ थाहा हुन्छ।
तर उहाँको नाम भनिदिनु पर्यो नि त।
मलाई त थाहा छैन नि त फेरि त्यस्तो।
के मनिषा पोखरेलजीलाई चाहिँ कसैले मन पराइरहेछन् कि नै त्यो हेरौँ न त है।
त्यो चाहिँ हेरौँ न त। मलाई त सबैले मन पराउनुहोस् जस्तो लाग्छ होइन, किनभने सबैजनाले मन पराएर हेर्नुभयो, राम्रो तरिकाले हेर्नुभयो भने आफूलाई पनि एनर्जी आउँछ नि त होइन। सो
मनिषा पोखरेलजीलाई चाहिँ अहिले कोही मन पराउने कोही विशेष व्यक्ति हुनुहुन्छ त? ल हेरौँ न त।
हेरौँ हेरौँ। अब यो चाहिँ कस्तो मलाई नि कस्तो खुल्दुली भइरहेछ भने नि
हजुरले मनबाट ए युनिभर्सलाई सोध्नु पर्यो कि विशेष कोही व्यक्ति हुनुहुन्छ जसले चाहिँ मलाई मन पराउनुहुन्छ अहिलेको समयमा?
युनिभर्स चाहिँ मलाई कसैले मन पराइरहनु भएको छ भने प्लिज देखाइदिनुहोस्।
कि घर परिवारले त बिहे गर्नुपर्छ भन्ने जस्तो सरसल्लाह दिनुभएको छ हजुरलाई?
कुरा त आइ नै रहेको हुन्छ।
हजुर, त्यो कोही विवाह गर्नलाई कोही कमिटमेन्ट दिने खालको मान्छे होस् भनेर खोजिरहेको देखायो कि हजुरलाई, हो त?
हुनसक्छ, अब उमेर पनि भयो होइन, एउटा उमेर भयो भन्दा पनि अब
हजुर, तर हजुरको लाइफमा कोही न कोही कमिटमेन्ट दिने व्यक्ति चाहिँ आउने भनेर देखिन्छ है।
ओके
तपाईँको 2027मा चाहिँ राम्रो योग छ। अहिले 25 भयो, 26, 27
कार्ड दिन आउँछु म तपाईँलाई।
पक्कै पनि विवाह गर्नुभयो भने
ओके वाउ, ठिक छ, राम्रो हुन्छ
राम्रो हुन्छ। तर पछिल्लो कुरा जे जे घटनाहरू हजुरको जीवनमा घट्यो त्यसलाई चाहिँ हजुरले कम्प्लिटली let go गर्नुपर्छ भनेर देखाउँछ।
त्यो त अलरेडी।
जुन चाहिँ let go चाहिँ गरिसक्नु भएको छ, नगरेको चाहिँ होइन, तर कता न कता हजुरलाई त्यो कुरा स्ट्राइक गरिरहेको छ कि घरिघरि होइन।
हजुर
जस्तै यस्तो हुँदो रहेछ कि व्यक्तिहरूको अब कुनै घर व्यवहार टुटिसकेका व्यक्तिको चाहिँ होइन, अब जीवनमा कोही नयाँ व्यक्ति आउँदैछ, प्रवेश गर्दैछ, कसैले एप्रोच गर्दैछ भने पक्कै पनि यसले मलाई केही नराम्रो नजरले हेरिरहेछ कि, पक्कै यसले मलाई कमिटमेन्ट देला कि नदेला, यसले मलाई धोका त दिँदैन नि भन्ने त्यो चाहिँ आउँदो रहेछ क्या मनमा।
मेबी त्यो त त्यसै पनि आउँछ हो, सही हो। त्यो चाहिँ आउँछ। हजुर हजुर
र त्यही कुरा हजुरसँग पनि हुने भनेर देखिरहेछ। कसैले राम्रोसँग मिठो गरेर बोलिदियो भने मनिषाजीले पनि पक्कै यसको केही इन्टेन्सन चाहिँ छ है भन्ने चाहिँ सोच आउँदो रहेछ कि हजुरलाई।
छ भन्ने चाहिँ लाग्छ। हो हो, अब डर लाग्छ नि त
हजुर, डर त अभियसली लागिहाल्छ, यस्तो छ जमाना है अहिले, डर नडर एकदम अलर्ट चाहिँ हुनैपर्छ।
होइन, एकदमै चिन्नै गाह्रो हुन्छ नि त मान्छेलाई होइन। धेरैजना आउनुहुन्छ, धेरैजनाले प्रस्ताव राख्नुहुन्छ। म चाहिँ टोटल्ली त्यो स्पिरिचुअलिटीमा गएको छु कि म ध्यान गर्छु अनि
तर ध्यान गरिसकेपछि एउटा बेनिफिट चाहिँ के हुँदो रहेछ भने नि, ठ्याक्कै भाइब्स थाहा हुँदो रहेछ कि तपाईँ राम्रो व्यक्ति, राम्रो पोजिटिभ एनर्जी भएको व्यक्तिसँग बोल्दै हुनुहुन्छ कि नराम्रो एनर्जी व्यक्ति भएको, त्यो ठ्याक्कै थाहा हुँदो रहेछ कि।
एकदमै हो, ठ्याक्कै छुट्टिन्छ, इन्टेन्सन थाहा हुन्छ होइन।
हजुर,
एकदम सही हो, इन्टेन्सन त परैबाट थाहा हुन्छ क्या। आउँदै कोही मान्छे परबाट आउँदैछ, मसँग गफ गर्न आउँदैछ भने मलाई त्यो व्यक्ति पोजिटिभ हो कि मान्छे कस्तो हो भन्ने कुरो पहिले त्यतिसम्म गहिराइमा त म पुगेको छैन ध्यानको, तर सुरुवात भए पनि भनेपछि कति पावरफुल छ जस्तो लाग्छ क्या।
अनि
अझै अझै ध्यान गरौँ जस्तो फिल हुन्छ।
हजुरको जोडाइक साइन चाहिँ स्याजिटेरियस हो, धनुराशि
मेरो एरिस हो।
एरिज हो।
हजुर
हजुरको बायोग्राफी हेर्दाखेरि चाहिँ स्याजिटेरियस भनेर लेखिएको थियो कि।
ए हो, कसले बनाउनु भयो बायोग्राफी होला, तर मेरो एरिस हो, मैले जहाँसम्म मलाई लाग्छ।
हजुर, तर एरिज, म पनि एरिज हो होइन, र एरिज भएका व्यक्तिका गुण चाहिँ कस्तो हुन्छ भने एकदम होइन इन्डिपेन्ड, अरूसँग डिपेन्ड नहुने, र जति पनि दुःख स्ट्रगल छ, जस्तो स्ट्रगल भए पनि म गर्छु है, म हिम्मत हार्दिनँ है, म हरेस खाँदिनँ भन्ने खालको गुण चाहिँ हुन्छ।
ओके हजुर हार्दिनँ,
तर कता कतै एउटा इगो पनि हुन्छ जुन चाहिँ हामीले त्यसलाई चाहिँ कन्ट्रोलमा राख्नुपर्छ होइन।
एकदमै कन्ट्रोलमा राख्नुपर्छ होइन, रिस धेरै हुन्छ, त्यो
रिस धेरै हुन्छ र पक्कै पनि रिस चाहिँ कस्तो कुरामा हुन्छ भने केही गलत भइराखेको छ, कसैलाई अन्याय भइराखेको छ भने त्यो अन्याय चाहिँ हामी सहनु सक्दैनौँ कि।
सहन सकिँदैन, एकदमै हो। र अरूको लागि राम्रै सोचिन्छ जहिले पनि होइन, त्यो हुन्छ। अब सबैलाई आफ्नो फेरि राम्रै लाग्छ कि फेरि त्यो पनि भएको हुनु।
ओके, अब लास्ट एउटा हजुरको लागि युनिभर्स म्यासेज हेरौँ है त।
युनिभर्सले के मेसेज दिन चाहन्छ मनिषा पोखरेलजीलाई?
ओ my God, त्यो त झन् इम्पोर्टेन्ट है सबैभन्दा।
हजुर, ओके, मनिषा पोखरेलजीलाई चाहिँ युनिभर्सले के मेसेज दिन चाहन्छ हेरौँ है त। भित्र मनबाट मेरो लागि एउटा राम्रो सही मेसेज निकालिदिनुहोस् भनेर चाहिँ।
सधैँ 11 11 विस गर्ने मान्छे म होइन। ओके, लुकेको कार्डलाई निकाल,
ओके, अझै अर्को
लुकेकोहरूलाई निकाल्छु ल म, किनभने लुकेको हुनसक्छ नि त यो
हजुरको रहस्य पनि यसैमा कार्डमा लुकेको हुनसक्छ।
त्यही भएर
ओके, अनि
यो लुकेको फर्स्ट।
ओके, अब आउने जुन 3 महिना भित्रमा चाहिँ तपाईँको पक्कै नै केही न केही राम्रो हुने या कोही व्यक्तिसँग भेट हुने भनेर देखाउँछ है।
अब 3 महिनाभित्र।
हजुर,
वाउ,
कोही न कोही व्यक्तिसँग भेट हुने, तर
कस्तो व्यक्ति, कस्तो व्यक्ति,
ए हेरौँ न त कार्ड कस्तो व्यक्तिसँग भेट हुन्छ
कस्तो व्यक्तिसँग भेट हुन्छ? यो लुकेको यो छ नि, यो होइन नि, यो माथिको, माथिको, यस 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 यस, लुकेकोलाई नै निकालौँ न भनेर नि।
यो। होइन, अब हेर्नुहोस् यस्तो हुँदो रहेछ कि कतै न लाइफमा अलोन हुने बित्तिकै कतै न कतै मनमा खड्किँदो रहेछ कि मसँग नि कोही बोल्ने, कोही हाँस्ने व्यक्ति होस् होइन, मलाई पनि कसैले बुझ्ने व्यक्ति होस् भन्ने त्यो जसको नि मनमा आउँदो रहेछ होइन।
एकदमै एक्लो जिन्दगी बाँच्न गाह्रो छ नि त,
किनकि जीवन भनेकै प्रेम हो कि, पैसा भनेको कुरा त आउने जाने भइरहेको छ, हामी कमाइरहेको छौँ, खर्च पनि गरिरहेको छौँ होइन, तर एक्लोपना भनेको एउटा यस्तो चिज हो जसले चाहिँ जीवनै हाम्रो एक्लो एकदमै दुखी बनाइदिन्छ कि।
एकदमै एकदमै बनाइदिन्छ एकदमै।
र कोही न कोही व्यक्तिको प्रवेश हजुरको जीवनमा हुनसक्छ है, होइन।
हो, कस्तो राम्रो व्यक्तिको होस् है।
तर यस्तो छ, तपाईँले चाहिँ त्यो व्यक्तिलाई चाहिँ एउटा शङ्खालु रूप या नजरले चाहिँ पक्कै पनि अब अलिअलि त डाउट हुन्छ नै, तर नहेरिदिनु होला, पक्कै पनि उहाँसँग टाइम स्पेन्ड गर्नु होला होइन, शङ्खाले नहेर्नुहोस्, उहाँको ब्याकग्राउन्ड जान्ने कोसिस गर्नु होला र गरिसकेपछि बल्ल हजुरले चाहिँ डिसिजन लिनु होला होइन।
हजुर,
अनि कार्डले चाहिँ के भन्छ भने you're very beautiful पनि भनिराखेको छ है, the impress.
okay,
यो भनेको चाहिँ एकदमै ब्युटिफुल, एकदमै कामनेस हो कि यो कार्डको मिनिङ चाहिँ है, एकदमै
thank you, thank you so much.
हजुरलाई चाहिँ you're very beautiful person भनेर चाहिँ कार्डले भनिराखेको छ कि।
हामी एरिसहरू ब्युटिफुल हुन्छौँ होइन?
हजुर, हजुरभन्दा पक्कै पनि कम म होला,
होइन होइन, हजुरको जुन स्माइल छ नि, म 10 मिनट कति मिनट ढिलो आएँ त्यतिखेर पनि हाँसिरहनु भएको थियो क्या। अब हामी लाइभ त थिएनौँ नि त, मलाई चाहिँ कस्तो डर लागिरहेको थियो अब एकदमै। आज शनिबारको दिन भए पनि म ढिलो आइरहेको थिएँ नि त, तर बाटोमा अलिकति दौड प्रतियोगिता भइरहेको रहेछ, त्यसले गर्दा भन्नुको मतलब हामीले welcome जुन एउटा स्माइलको साथ गर्छौँ नि, त्यो नै ब्युटी हो कि।
रिसाउने हो कि भनेर।
ब्युटी भनेको आँखा नाक मुखले हुने होइन, ब्युटी भनेको सोलले हुने हो नि त।
हजुर
हजुरलाई थाहा छ नि त कुरा होइन?
हजुर।
सो
सो हामी अन्तिममा आइसकेछौँ मनिषाजी है, पक्कै पनि हजुरको चाहने व्यक्तिहरूले हजुरको मुखबाट केही न केही गाना गाइदियो हुन्थ्यो मनिषाजीले भन्ने सोचिराख्नु भयो होला।
हजुर
पक्कै पनि मैले अघि गाना सम्बोधन गरेर हजुरलाई welcome गरेँ, तर मेरो त खासै आवाज राम्रो छैन नि त।
हजुर, राम्रो गाउनुभयो, मैले नसोचेको गीत गाउनुभयो क्या फेरि।
ए हजुर
रामप्यारी चलचित्रको राजेश पाल दाइ र मैले गाएको थिएँ, त्यो गीतबाट स्टार्ट गर्नुभयो।
हजुर
मैले सोचेको थिएँ अहिलेको जुन मेरो पपुलर सङ छ त्यो गाउनुहुन्छ होला भनेको, झन् खुसी लाग्यो क्या। जस सर्च गर्दा त फर्स्टमा त जात्रै जात्राको गीत देखाउँछ होला नि त होइन युट्युबहरूमा, तर हजुरले चाहिँ अलि अगाडिको गीत गाइदिनु भयो क्या, त्यस्तोमा चाहिँ झन् खुसी लाग्दो रहेछ क्या है।
हजुर, ओके, ठिकै छ। हजुरले कुन चाहिँ गाना आज सुनाउन चाहनुहुन्छ त हाम्रो पब्लिक जनताका लागि डेडिकेट गर्नु न?
म पक्कै पनि ग्लोबल टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूको लागि चाहिँ न्यानो न्यानो अभिवादन अब यो बिहानीको समयमा। Thank you so much, यहाँहरू यति जेल हेरिरहनु भएको छ। जाँदा जाँदै हजुरहरूलाई चाहिँ मेरो अहिलेसम्मको मोस्ट पपुलर सङ, जुन गीतबाट चाहिँ मैले एउटा बेस्ट फिमेल सिङ्गर अनि बेस्ट प्लेब्याक सिङ्गरको अवार्ड पनि पाएको छु, चलचित्र जात्रै जात्रामा निशान भट्टराई भाइ र मैले गाएको एक एक जोडे दुई आखिर कुरो उही भन्ने गीत सुनाउँछु है त।
हजुर हजुर,
अलिकति सन्चो छैन, अलिकति बिरामी छु, तै पनि स्वीकार्नु होला।
गर्मीलाई फ्यान हजुर, जाडोलाई हिटर, तिम्रो मेरो ज्यानको दूरी किन सयौँ मिटर, एक एक जोडे दुई आखिर कुरोई, एक एक जोडे दुई आखिर कुरोई, लगाइदेऊ माया पिरीमा अरूलाई दिन्न जोबन तिमीलाई फेरिमा, लगाइदेऊ माया पिरीमा अरूलाई दिन्न जोबन तिमीलाई फेरिमा, फेरिमा फेरिमा माया पिरीमा, फेरिमा फेरिमा माया पिरीमा। Thank you.
पक्कै पनि माया फ्रीमा दिनु हुँदैन।
फेरिमा अब यस्तो हो, आफूलाई माया गर्ने मान्छेहरूको लागि चाहिँ माया भन्ने चिज त प्रेम सद्भाव हो नि त, त्यो चाहिँ फ्रीमै बाँड्नुपर्छ कि, त्यसको कुनै मूल्य हुँदैन नि त।
हामीले अरूसँग एक्सपेक्टेसन चाहिँ राख्नु भएन, तर हामीले पक्कै पनि माया गर्ने र दिने अधिकार चाहिँ सबैमा छ।
हुँदैन एकदमै। एउटा प्रेम माया भनेको त एउटा सानो बिरालोलाई होइन, सानो पप्पीलाई, सानो सानो जनावरहरूलाई, चराचुरुङ्गीहरूलाई पनि त हामीले माया गर्नुपर्छ नि त, हामी सर्वश्रेष्ठ प्राणी भएपछि होइन। अनि माया भनेको चाहिँ आफ्नो नजरले प्रेम भावले जसरी माया प्रकट गर्यो त्यही नै माया हो कि। माया यत्रो ठुल्ठुलो गिफ्ट दिएर माया हुँदैन नि त होइन।
ओके, हाम्रो जनतालाई अन्तिममा चाहिँ, हामी अन्तिममा आइसकेका छौँ, अन्तिममा चाहिँ यो ट्यारोट रिडिङ कस्तो लाग्यो र ट्यारोट रिडिङ गर्नु पर्दो रहेछ कि रहेछ त्यो एकचोटि भनिदिनुहोस् न हाम्रो जनतालाई।
एकदमै मैले फरक अनुभव गरेँ होइन, र मेरो बारेमा केही हदसम्म मैले बुझ्ने जान्ने पनि मौका पाएँ। सो ट्यारोट कार्ड रिडिङ भनेको चाहिँ एकदमै अहिलेको समयमा एकदम पपुलारिटी कमाइरहेको, पपुलारिटी भनेको खालि भ्यूको आधारमा पपुलारिटी हुँदैन, एउटा सत्यताको आधारमा पपुलारिटी हुन्छ क्या, कुनै पनि चिज टिक्ने भनेको चाहिँ होइन। अनि सो एकदमै ट्यारोट रिडिङ भनेको चाहिँ एकदमै ट्रुथ कुराहरू हुन्छ होइन, जुन चाहिँ हाम्रो लाइफमा घटिरहेको, घट्न बाँकी घटनाहरू होइन, आउन बाँकी कुराहरू पनि कार्ड मार्फत देखिन्छ होइन। त्यो एउटा शक्ति भनेको चाहिँ फेरि जो पायो त्यसले गर्नु, मलाई अहिले हेर्नु भन्यो भने मलाई केही आउँदैन होइन। सो उहाँले त्यो कुरा पढ्नु भएको छ र उहाँले चाहिँ आफ्नो ज्ञानलाई चाहिँ बाँड्दै हुनुहुन्छ। This is not only interview, this is about एउटा म्यासेज पनि हो यो होइन, कि हामीले स्पिरिचुअलिटीलाई चाहिँ फलो गर्नुपर्छ है भन्ने एउटा म्यासेज पनि दिँदै हुनुहुन्छ।
एउटा यो टुल हो है, टुल हो, अरूलाई कुन डिरेक्सन दिने, सही डिरेक्सन दिने टुल, बाटो देखाउने टुल चाहिँ म मान्छु यसलाई।
टुल हो हजुर, एकदमै एकदमै एकदमै। ओके, मलाई यति धेरै क्वेसन सोध्नुभयो, मलाई यसको बारेमा भनिदिनुहोस् न त, हाम्रो दर्शक श्रोताहरूले पनि हेरिरहनु भएको हुन्छ।
यसलाई भन्छ क्लियर क्वार्ट्ज है, यसलाई चाहिँ क्लियर क्वार्ट्ज क्रिस्टल भन्छ।
हजुर,
यो चाहिँ हाम्रो चाहिँ औरा क्लिन्जिङ, जस्तै हामी दिन प्रतिदिन कति व्यक्तिहरूसँग भेटिरहेका हुन्छौँ नि त होइन, कतिवटा एनर्जी हामी जोडिरहेका हुन्छौँ।
ओके, हुन्छ, हजुर,
अहिले हामी यसरी भेट भइरहेछ, हामी एक आपसमा हाम्रो एनर्जी चाहिँ एक्सचेन्ज पनि गर्दैछौँ कि।
हो, सेन्स भइरहेको हुन्छ, हो
सो त्यो एनर्जी एक्सचेन्ज गरेको बेलामा कहिलेकाहीँ पोजिटिभ एनर्जी त आइ नै हाल्छ होइन, कहिलेकाहीँ नेगेटिभ एनर्जीको पनि हामी शिकार हुनुपर्छ कि।
हो हो, पर्छ,
र त्यो कुराहरूलाई चाहिँ क्लिन्ज गर्नको लागि चाहिँ यसले चाहिँ धेरै हेल्प गर्छ। र यो चाहिँ वास्तु घरमा बिग्रेको छ भने हामीले चार कुनामा गएर होइन क्लियर क्वार्ट्ज राखिदियौँ भने पनि यसले चाहिँ वास्तु बिग्रिँदाखेरि अब जस्तै वास्तु दोष लाग्छ, घरमा झै झगडा हुन्छ नि, त्यो कुरालाई चाहिँ यसले चाहिँ मेन्टेन गर्छ कि।
हजुर हजुर, एकदमै। ओके, कतिपय कुराहरू हामी क्वेसन गरिरहेको हुन्छौँ नि त, मेरो लाइफमा किन यस्तो भइरहेछ, किन यस्तो राम्रो भइरहेछैन, किन खालि हाम्रो झगडा परिरहेछ, किन यहाँ यस्तो भनिरहेको हुन्छौँ नि। सो यो कुरालाई फलो गर्नुहोस् होइन, आफै सबै कुराहरू हिल हुँदै जान्छ होइन त, त्यही होइन।
हजुर हस् त,
म चाहिँ फलो गर्छु है, म चाहिँ अब अलरेडी कसरी हजुरले मलाई चुज गर्नुभयो होइन, म चाहिँ
त्यो पक्कै पनि मैले होइन युनिभर्सले चुज गरेको हो कि।
I think so कि
तपाईँ आज मसित यसरी आएर यहाँ कुरा गर्दै हुनुहुन्छ, इन्टरभ्यू दिँदै हुनुहुन्छ, यसको मतलब हामी चाहेर भेट भएको होइन कि, यो चाहिँ युनिभर्सले चाहिँ फिक्स्ड गरेको हो कि यो कुरा चाहिँ
अलरेडी फिक्स्ड। एकदमै म पनि विश्वास गर्छु यो कुरालाई, एभ्रिथिङ फिक्स्ड हुन्छ होइन।
कसैको माध्यमबाट चाहिँ हामी जोडिन पायौँ होइन, त्यो नै एउटा युनिभर्सको चाहिँ हाम्रो युनिभर्सले चाहिँ दिएको कुरा हो कि, यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ।
एकदमै एकदमै दिएको, हजुर, स्वीकार्नुपर्छ।
ओके, हस्त मनिषाजी, हस्त सबैजना जतिजना पनि हेरिराख्नु भएको छ अहिले ग्लोबल टेलिभिजन, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
वाउ।
हामी अर्को हप्ता यस्तै रमाइलो रमाइलो प्रस्तुति लिएर, ट्यारोट कार्ड रिडिङ सेसन लिएर पक्कै पनि आउनेछु। हजुरहरूको दिन शुभ रहोस्। Eat healthy, be healthy. हस्त, नमस्ते।